संकल्प अर्थात् हाम्रो इच्छा शक्ति, यो शब्द त हामी सबैले सुनेकै हो, होइन त? तर यसको गहिराई के हो? के यो हाम्रो दिमागले बनाएको एउटा सामान्य सोच मात्र हो, वा यो त्योभन्दा पनि गहिरो कुनै ब्रह्माण्डीय ऊर्जासँग हामीलाई जोड्ने माध्यम पो हो कि? ल, आज यही रहस्यको बारेमा कुरा गरौँ।
हो, आजको हाम्रो यो चर्चाको मूल प्रश्न नै यही हो। हाम्रो यो जुन दृढ निश्चय छ नि, के यो साँच्चै हाम्रो आफ्नै सिर्जना हो वा हामी कुनै ठूलो अदृश्य शक्तिको एउटा माध्यम मात्र हौं? यो प्रश्नको उत्तर पाउनु भनेको जीवनलाई हेर्ने हाम्रो पुरै नजरिया नै बदल्नु हो।
ल, अब एकछिन सोचौँ है, मानिसको सबैभन्दा ठूलो सम्पत्ति आखिर के होला? पैसा, पद, घरगाडी? होइन। यो दर्शनले भन्छ हाम्रो सबैभन्दा मूल्यवान खजाना त हामी भित्रै लुकेर बसेको छ, र त्यो हो आत्मिक शक्ति। तर अब प्रश्न आउँछ, त्यो भित्र लुकेको खजानाको ताला खोल्ने चाहिँ कसरी?
त्यो जुन भित्र सुतेर बसेको शक्ति छ नि, त्यसलाई सधैँ त्यहीँ बन्द राख्नुपर्छ भन्ने छैन, किनकि त्यसलाई खोल्ने एउटा मास्टर की छ, एउटा यस्तो चाबी जसले हाम्रो क्षमताको बन्द ढोका खोल्न सक्छ। र त्यो शक्तिशाली चाबी अरू केही होइन, त्यो हो संकल्प।
अब संकल्प भन्नाले फेरि साधारण इच्छा जस्तो मात्रै होइन है। ए, मलाई यो चाहियो भनेर सोच्नु मात्रै संकल्प होइन। संकल्प त त्योभन्दा धेरै माथिको कुरा हो। यो त आफ्नो सारा चेतना, सारा ऊर्जालाई एउटै लक्ष्यमा, एउटै बिन्दुमा केन्द्रित गर्ने एक दृढ निश्चय हो। भन्नुको मतलब यो एउटा यस्तो शक्तिशाली मानसिक प्रक्रिया हो जसले हाम्रो पुरै भित्री संसारमा एउटा तरङ्ग नै पैदा गरिदिन्छ।
र यही कुरालाई हेर्नुहोस्, यो मूल सिद्धान्तले कसरी पुष्टि गर्छ। भनिएको छ, हामी हरेक मानिसभित्र शक्तिको एउटा असीमित भण्डार छ र त्यो भण्डारको ताला खोल्ने एउटै मात्र चाबी छ, त्यो हो हाम्रो आफ्नै संकल्प। भनेपछि संकल्प नै त्यो शक्तिशाली औजार हो जसले हाम्रो भित्री ऊर्जालाई बाहिर ल्याउने काम गर्छ।
ल, ठिक छ, चाबी त हामीसँग भयो संकल्प। तर अब अर्को प्रश्न आउँछ, यो चाबीले ताला खोल्छ चाहिँ कसरी? मतलब एउटा सोचले मात्रै हाम्रो बाहिरी भौतिक संसारमा कसरी असर पार्न सक्छ? हो, यसको रहस्य हाम्रो मन र शरीर बीचको गहिरो सम्बन्धमा लुकेको छ।
एकछिनलाई यस्तो कल्पना गरौँ है, हाम्रो मन र शरीर दुई अलग-अलग चीज होइनन्, बरु यी दुईलाई मानवीय बिजुलीको एउटा अदृश्य तर एकदमै शक्तिशाली तारले जोडेको छ। यो एउटा यस्तो सर्किट हो जहाँ हाम्रो मनको सोचले शरीरमा भौतिक रूप लिन्छ।
र यो जुन सर्किट छ नि, यो एक सेकेन्ड पनि शान्त बस्दैन। हाम्रो दिमागमा आउने हरेक सोच, चाहे त्यो राम्रो होस् वा नराम्रो, त्यसले यो सर्किटमा एउटा करेन्ट दौडाइहाल्छ। हो, यही कारणले संकल्प भनेको भेरु सोच मात्र होइन, यो त हाम्रो पुरै शरीरको प्रणालीमा पठाइएको एउटा शक्तिशाली ऊर्जाको सिग्नल हो।
यो कुरालाई दोस्रो मूल सिद्धान्तले अझै प्रष्ट पार्छ। मनमा उठ्ने हरेक तरङ्गले शरीरमा पनि हलचल पैदा गर्छ। यसको सोझो अर्थ के हो भने हाम्रो मानसिक ऊर्जाको प्रत्यक्ष असर हाम्रो शरीरमा पर्छ र यो सम्बन्ध एकदमै तत्काल र गहिरो हुन्छ।
ल, अहिलेसम्म हामीले संकल्प के हो र यसले कसरी काम गर्छ भन्ने त बुझ्यौं, तर अब आउँछ सबैभन्दा महत्त्वपूर्ण प्रश्न, किन? आखिर हामीले यो भित्री शक्तिलाई जगाउनु नै किन? यसको अन्तिम लक्ष्य चाहिँ के हो त?
अब यहाँ जीवनका दुईवटा बाटा छन्। एउटा बाटो छ जुन बाहिरी संसारतिर जान्छ, अर्थात् भौतिक सुख सुविधा र सामानहरू जम्मा गर्नेतिर। तर अर्को बाटो पनि छ जुन भित्रतिर जान्छ। त्यो हो आफ्नै आन्तरिक ऊर्जा, त्यही मानवीय विद्युतलाई चिन्ने र जगाउने बाटो।
त्यसैले यो दर्शनअनुसार मानव जीवनको खास लक्ष्य भनेको बाहिरी सामानहरू थुपार्नु मात्रै होइन, बरु असल लक्ष्य त हामीभित्रै पहिलेदेखि रहेको त्यो असीम शक्तिलाई चिन्नु, त्यसलाई बुझ्नु र त्यसलाई कसरी जगाउने भनेर सिक्नु हो।
ठिक छ, यति गहिरो कुरा बुझिसकेपछि अब फेरि अर्को प्रश्न मनमा आउँछ, यसलाई व्यवहारमा कसरी उतार्ने त? आत्मजागरणको यो बाटोमा हिँड्ने तरिका के हो?
त्यो बाटोको बारेमा जान्नुभन्दा पहिले यी शक्तिशाली विचारहरू कहाँबाट आए त्यसको स्रोत जान्नु पनि महत्त्वपूर्ण छ। यी सबै अवधारणाहरू युग ऋषि पण्डित श्रीराम शर्मा आचार्यज्यूले लेख्नुभएको पुस्तक मानवीय विद्युत के चमत्कारबाट लिइएको हो।
यो पुस्तकले अगाडिको बाटोलाई तीनवटा सरल तर एकदमै गहिरो चरणमा देखाउँछ। पहिलो कदम, सचेत भएर आफ्नो संकल्प शक्तिलाई बलियो बनाउने। दोस्रो कदम, आफ्नो भित्र बगिरहेको ऊर्जाको प्रवाहलाई महसुस गर्ने, त्यसप्रति सजग हुने। र तेस्रो अनि अन्तिम कदम, यी दुईको मद्दतले आत्मजागरण हासिल गर्ने र आफ्नो पूर्ण क्षमतालाई उजागर गर्ने।
र अन्त्यमा एउटा प्रश्न सोचेर यो चर्चालाई टुङ्ग्याउँ। एकछिन कल्पना गरौँ त, यदि हाम्रो भित्रको यो मानवीय विद्युत पुरै जागृत भयो भने हाम्रो क्षमताको सीमा कहाँसम्म पुग्ला? हामी के के हासिल गर्न सक्थ्यौँ होला? सायद यो प्रश्नको उत्तर खोज्ने प्रयासले नै हाम्रो सम्भावनाको ढोका खोलिदिन्छ।